नेपालका ख्यातिप्राप्त कलाकारहरूसँगको अन्तरङ्ग कुराकानी।
सम्झना ल।
पशुपति बस्ने एकजना युवकले एकजना युवतीलाई माया गरेका छन्। समाचारमा नाचिदिन्छु, हेर्नु त।
ल, ल, ल,
तपाईँलाई केस लाग्दैन, कानुन लाग्छ नि यस्तो 14वटा बिहे गर्नु त।
ए, के लाउनु बेला कानुन भन्ने थिँदै थिएन त्यस्तो थियो। ए, जति ल्याए पनि केही हुन्न। नानीलाई म बुढो मान्छेको तर्फबाट धेरै धेरै आशीर्वाद छ। ल, सानो नानीलाई पनि ल धेरै धेरै आशीर्वाद छ।
पहिरन एक, परिस्थिति र ठाउँ अनेक। कार्यक्रम हरे राम हरे कृष्ण सो हरेक साताको शुक्रबार बेलुका 8:15 बजे, पुनः प्रसारण शनिबार बिहान 9 बजे, सोमबार बेलुका 5 बजे देवचुली टेलिभिजनमा।
यस कार्यक्रमका प्रायोजक
होटल ताज रेस्टुरेन्ट, नेपालको शान, राष्ट्र स्वाभिमान, राष्ट्रकै केन्द्रबिन्दुमा अवस्थित खाजा नास्तासँगै सम्मान सत्कारले भरिपूर्ण होटल ताज रेस्टुरेन्ट।
हजुर, हामी कहाँ मोमो, चाउमिन, खाना, चिकन ललिपप, लेग पिस, चना, अन्डा, पुरी तरकारी र सेलरोटी पाइन्छ।
होटल ताज रेस्टुरेन्ट, देवचुली नगरपालिका 2, शाश्वत धाम सिजी मन्दिरको ठिक अगाडि। मोबाइल 9847253501 र 9804455119। प्रोपाइटर प्रेम खत्री।
होइन, कान्छ। शिखर हार्डवेयरबाटै ल्याइसक्यो सामान।
ए हजुर, ज्योतिषी हुनुहुन्छ क्या हो? ठ्याक्कै मिलाउनु भयो त।
ल, ट्र्याक्टरमा लेखियो छ, दुनियाँले देखियो छ। यो सारा गाउँलेहरूको घर त त्यही हार्डवेयरबाट सामान ल्याएर गरियो रहेछन्। के को ज्योतिषी हुनु पर्यो यति पत्ता लगाउनु?
छड, सिमेन्ट, जस्ता पाता, टाइल, बाथरुम फिटिङ, रङरोगन, पाइप, ट्याङ्की, डोर फिटिङ लगायत हार्डवेयर सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइने तपाईंको आफ्नै हार्डवेयर, शिखर हार्डवेयर, देवचुली 15, प्रगति नगर, नवलपुर। मोबाइल 9847539313, 9845938126। प्रोप्राइटर विकास सापकोटा। आकर्षक व्यक्तित्वका लागि फेसन, आधुनिक फेसनका लागि एसिका इन्टरप्राइजेस।
हामी कहाँ लेडिज, जेन्ट्स तथा बच्चाका सर्ट, पाइन्ट, टी-सर्ट, जुत्ता, चप्पल, लेडिज वान पिस टप्स, सेन्डलका साथै सम्पूर्ण किसिमका फेसनीय कपडाहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क एसिका इन्टरप्राइजेज, देवचुली नगरपालिका 13, दलदले बजार। फोन 078575269, मोबाइल 9857041609। प्रोप्राइटर हरिचन्द्र भट्टराई। साथै बस तथा कार रिजर्भ चाहिएमा हामीलाई सम्झनुहोस्। नौतुना सुनौलीदेखि ठुटीबारीसम्मकै रेटमा सामान पाइने कावासोतीकै पुरानो कपडा पसल श्री दक्षिण कालिका वस्त्र भण्डार। हामी कहाँ कडाई, जरी, जापानिज तथा सुती साडी, ब्लाउज, कुर्ता सलवार, अम्ब्रेला, लेहेङ्गा साडी चोली, स्वदेशी तथा विदेशी सटिङ सुटिङ, स्कुल कलेजका ड्रेसहरू, सिरक डसना, ब्ल्याङ्केट, फाइबर सिरक तथा विवाह व्रतबन्धमा चाहिने सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क श्री दक्षिण कालिका वस्त्र भण्डार, कावासोती थाना चोकबाट 50 मिटर उत्तरतर्फ। मोबाइल 9857041608। प्रोप्राइटर दीपक भट्टराई।
र अब पालो मनोरञ्जन समाचारको। पछिल्लो समय नेपालमा बनेका चलचित्र र गीत सङ्गीतहरूले नेपाली दैनिकीमा सोझै प्रभाव पार्न थालेका छन्। एक रिपोर्ट।
केही समय अघि मात्रै नुवाकोट जिल्लाको चारघरे गाविस 5 बाँझोबारीका स्थानीयवासी सन्तबहादुर खनाल वैदेशिक रोजगारीमा जानका लागि निकै दौडधुप गरिरहेका थिए। यसै क्रममा कतारको राजधानी दोहास्थित सीसी कन्स्ट्रक्सन कम्पनीमा उनको रोजगारी पनि पक्का भयो। आइतबारको दिन साँझ 9:30मा उनको फ्लाइट थियो।
सन्तबहादुर 2 दिन अगाडि शुक्रबार नै फ्लाइटका लागि काठमाडौँ आएका थिए र उता सन्तबहादुरकी श्रीमती साइली पनि श्रीमानको धन कमाएर ल्याएपछिको ठूलो सपना बुनिरहेकी थिए। तर शनिबारको दिन बिहान 12 बजेपछि भने सन्तबहादुरको पुरै विचार नै परिवर्तन भयो।
नमस्कार, म सन्तबहादुर खनाल। मेरो घर नुवाकोट जिल्ला चारघरे गाविस वार्ड नम्बर 5 बाँझोबारी हो। म चाहिँ सबै घर परिवारले, छिमेकीले, बुवा आमाहरू सबैले विदेश जानुपर्छ, त यहाँ बसेर काम छैन होइन, हल्लिएर हिँडेर हुँदैन, अब तैँले बिहे गरिस् अनि भर्खरै बिहे गरेको छस्, अब घर परिवार पाल्नुपर्छ, तेरो भोलि पर्सि छोराछोरी हुन्छन्, पाल्नुपर्छ तिनीहरूलाई, त विदेश गएर पैसा कमाउनुपर्छ भनिसकेपछि अनि म पनि हो त नि भनेर विदेश जान भनेर हिँडेको थिएँ। ठ्याक्कै अब कतारको लागि भिसा लगाएको थिएँ, भिसा पनि लागेको थियो। अनि विदेश जान भनेर म शुक्रबार चाहिँ काठमाडौँ हिँडेँ। शुक्रबार काठमाडौँ आइपुगेँ। अनि साथीहरू भेट भयो, विभिन्न खालका साथीहरू भेट भयो। अनि शनिबार हामी बिहानै फिल्म चलेको थियो, के फिल्म लाग्छ, छक्का पन्जा हो कि जस्तो लाग्छ मलाई, छक्का पन्जा भन्ने फिल्म चलेको थियो। अनि त्यो फिल्म हेर्न पनि हामी गयौँ, साथीहरूसँग गएँ म पनि। अनि त्यो फिल्म हेरिसकेपछि त मलाई पनि घर छोडेर जानै मन लागेन। म पनि भर्खरै मात्र बिहे गरेको, कस्तो कस्तो लाग्यो होइन। अनि त्यसपछि म पनि जान मन लागेन, घर छोडेर जान भनेपछि अलिक डरै लाग्यो अलिकति। अनि त्यसपछि म पनि बरु खर्च त बरु जे त होला भनेर घर परिवारकै माया मानेर म फेरि पनि घरै फर्किएँ। अब यहाँसम्म बोलाइदिएर मेरो यो विचार राख्ने मौका दिनुभयो, यो सम्पूर्ण यो टिभीको सर म्याडमहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हजुर नमस्कार।
आदरणीय दर्शकवृन्द नमस्कार, म सुमन रेग्मी। यहाँहरूले हेरिहाल्नुभयो, यस रिपोर्ट हामीले केही समय अघि मात्र नै तयार पारेका थियौँ। नुवाकोटमा बसोबास गर्दै आएका सन्तबहादुर, जसले विदेशमा जाने सोच बनाएर काठमाडौँ आउनुभएको थियो, तर एउटा चलचित्रको प्रभावले उहाँले विदेश जाने निर्णय नै परिवर्तन गर्नुभयो। तर उनै सन्तबहादुर आज फेरि विदेश जाने तर्खरमा हुनुभएको कुरा हामीले थाहा पायौँ। यस कुराको खोजबिन गर्न, छानबिन गर्न हामी अहिले त्रिभुवन विमानस्थलमा आइसकेका छौँ र उहाँ हाम्रो साथमै हुनुहुन्छ। आराम हुनुहुन्छ दाइ?
ठिक छु।
चिन्नुभयो त मलाई?
अघि नै देख्ने बित्तिकै चिने नि सुमन भाइ।
केही समय अगाडि तपाईँले जुन यो चलचित्रको प्रभावले कुनै चलचित्र हेरेर तपाईँले आफ्नो विदेश जाने मन परिवर्तन गर्नुभएको थियो, तर फेरि तपाईँ आज फेरि विदेश जाने कुरामा कसरी प्रभावित हुनुभयो, कसरी परिवर्तन हुनुभयो, यो कुरा सबैजनालाई भनिदिनुहोस् न।
मैले योभन्दा अघि छक्का पन्जा भन्ने फिल्म हेरेको थिएँ होइन। अनि त्यो फिल्म हेरिसकेपछि घर छोडेर मलाई जानै मन लागेको थिएन विदेश। अनि अहिले फेरि आउँदै गर्दाखेरिमा एउटा गीत आएको रहेछ सुन साइली भन्ने, त्यो साह्रै मन पर्यो मलाई होइन। अनि त्यहाँभित्र भनेको जस्तै अनि अहिले उमेर छँदाखेरिमा पैसा कमाइयो भने पछि 40 वर्ष कटिसकेपछि बुढो भइसकेपछि रमाउन हुन्छ, खुसी सरले बाँच्न सकिन्छ, साइली र म भएर खुसी तरिकाले बाँच्न होला पछि भनेर नै अहिले फेरि विदेश जाने मुड बनाएर अनि त्यसपछि आयो।
भनेपछि गीतले असर पारेछ तपाईँलाई, प्रभाव पारेछ।
हजुर, त्यो निकै नै मार्मिक लाग्यो त्यो गीत। अनि त्यसपछि अहिले चाहिँ यो युवा अवस्थामा नगरेर चाहिँ पहिले पछि गर्न सकिन्छ र पछि कसरी बाँच्न सकिन्छ र भन्ने लागेर नै अनि अहिले फेरि विदेश जान लागेको हो भाइ।
हस् दर्शकवृन्द, कुनै पनि चलचित्र अथवा गीत सङ्गीतले जनजीवनमा कस्तो प्रभाव पार्न सक्छ भन्ने कुरा हामीले यस श्रृङ्खला मार्फत देखायौँ। कला र साहित्यबाट यस्तो सकारात्मक चिज आउनु एकदम राम्रो कुरो हो। आउँदा दिनहरूमा पनि यस्तै राम्रा राम्रा गीत सङ्गीत तथा चलचित्रको निर्माण हुँदै जाओस् भन्ने हाम्रो पनि कामना राख्दै क्यामेरामा एनबी थापाको साथ म सुमन रेग्मी, त्रिभुवन विमानस्थल, काठमाडौँ।
अहिलेलाई समाचार यति मात्र। समाचार कक्षका सम्पूर्ण युनिटसहित म गोपीकृष्ण पनि बिदा चाहन्छु। नमस्कार।
नेपालका ख्यातिप्राप्त कलाकारहरूसँगको अन्तरङ्ग कुराकानी।
पशुपति बस्ने एकजना युवकले एकजना युवतीलाई माया गरेका छन्। समाचारमा नाचिदिन्छु, हेर्नु त।
तपाईँलाई केस लाग्दैन, कानुन लाग्छ नि यस्तो 14वटा बिहे गर्नु त।
के लाउनु उ बेला कानुन भन्ने थिँदै थिएन त्यस्तो थियो। ए जति ल्याए पनि केही हुन्न। नानीलाई म बुढो मान्छेको तर्फबाट धेरै धेरै आशीर्वाद छ ल, सानो नानीलाई पनि ल धेरै धेरै आशीर्वाद छ।
पहिरन एक, परिस्थिति र ठाउँ अनेक। कार्यक्रम हरे राम हरे कृष्ण सो हरेक साताको शुक्रबार बेलुका 8:15 बजे, पुनः प्रसारण शनिबार बिहान 9 बजे, सोमबार बेलुका 5 बजे देवचुली टेलिभिजनमा।
यस कार्यक्रमका प्रायोजक
होटल ताज रेस्टुरेन्ट, नेपालको शान, राष्ट्र स्वाभिमान, राष्ट्रकै केन्द्रबिन्दुमा अवस्थित खाजा नास्तासँगै सम्मान सत्कारले भरिपूर्ण होटल ताज रेस्टुरेन्ट।
हजुर, हामी कहाँ मोमो, चाउमिन, खाना, चिकन ललिपप, लेग पिस, चना, अन्डा, पुरी तरकारी र सेलरोटी पाइन्छ।
होटल ताज रेस्टुरेन्ट, देवचुली नगरपालिका 2, शाश्वत धाम सिजी मन्दिरको ठिक अगाडि। मोबाइल 9847253501 र 9804455119। प्रोपाइटर प्रेम खत्री।
होइन कान्छ शिखर हार्डवेयरबाटै ल्याइसक्यो सामान।
ए हजुर, ज्योतिषी हुनुहुन्छ क्या हो? ठ्याक्कै मिलाउनु भयो त।
ल ट्र्याक्टरमा लेखियो छ, दुनियाँले देखियो छ। यो सारा गाउँलेहरूको घर त त्यही हार्डवेयरबाट सामान ल्याएर गरियो रहेछन्। के को ज्योतिषी हुनु पर्यो यति पत्ता लगाउनु?
छड, सिमेन्ट जस्ता पाता, टाइल, बाथरुम फिटिङ, रङरोगन, पाइप, ट्याङ्की, डोर फिटिङ लगायत हार्डवेयर सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइने तपाईको आफ्नै हार्डवेयर शिखर हार्डवेयर, देवचुली 15, प्रगति नगर, नवलपुर। मोबाइल 9847539313, 9845938126। प्रोप्राइटर विकास सापकोटा। आकर्षक व्यक्तित्वका लागि फेसन, आधुनिक फेसनका लागि एसिका इन्टरप्राइजेस।
हामी कहाँ लेडिज, जेन्ट्स तथा बच्चाका सर्ट, पाइन्ट, टी सर्ट, जुत्ता, चप्पल, लेडिज वान पिस टप्स, सेन्डलका साथै सम्पूर्ण किसिमका फेसनीय कपडाहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क एसिका इन्टरप्राइजेज, देवचुली नगरपालिका 13, दलदले बजार। फोन 078575269, मोबाइल 9857041609। प्रोप्राइटर हरिचन्द्र भट्टराई। साथै बस तथा कार रिजर्भ चाहिएमा हामीलाई सम्झनुहोस्। नौतुना सुनौलीदेखि ठुटीबारी सम्मकै रेटमा सामान पाइने कावासोतीकै पुरानो कपडा पसल श्री दक्षिण कालिका वस्त्र भण्डार। हामी कहाँ कडाई, जरी, जापानिज तथा सुती साडी, ब्लाउज, कुर्ता सलवार, अम्ब्रेला, लेहेङ्गा साडी चोली, स्वदेशी तथा विदेशी सर्टिङ सुटिङ, स्कुल कलेजका ड्रेसहरू, सिरक डसना, ब्ल्याङ्केट, फाइबर सिरक तथा विवाह व्रतबन्धमा चाहिने सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क श्री दक्षिण कालिका वस्त्र भण्डार, कावासोती थाना चोकबाट 50 मिटर उत्तरतर्फ। मोबाइल 9857041608। प्रोप्राइटर दीपक भट्टराई।
के गर्दैछस् हौ पासा?
देखिनस् गुन्द्रुक केलाइरा?
राम्रोसँग लगाउनुहोस्।
अनि तेरो चाहिँ आँखा बुढ्या थियो।
नाच्यो नाच्यो। राजा, आज केटी भेट्न जाँदैछु, फेसबुक चलाउनु पर्यो नि।
खुब गरिसस्।
कति कराउँछ यसको ठाडो। फेरि पख।
चट्ट भेटिन्छ।
नजानेको त कहाँ र, एकैछिन च्याट गरिदिउँ न त। ओए, कुन लुगा लाउँछस् रे?
घुम्न जाउँला।
कस्ती केटी रहेछ यो। आँखा झिमिक्क माल गाई।
ओए कुमार, यहाँ त।
किन दाइ?
यसकै लुगा लगाएर जान्छु आज।
कति गादा आउने स्याम्पू परेछ।
नेपालका ख्यातिप्राप्त कलाकारहरूसँगको अन्तरङ्ग कुराकानी।
सम्झना ल।
पशुपति बस्ने एकजना युवकले एकजना युवतीलाई माया गरेका छन्। समाचारमा नाचिदिन्छु, हेर्नु त।
ल, ल, ल,
तपाईँलाई केस लाग्दैन, कानुन लाग्छ नि यस्तो 14वटा बिहे गर्नु त।
ए, के लाउनु बेला कानुन भन्ने थिँदै थिएन त्यस्तो थियो। ए, जति ल्याए पनि केही हुन्न। नानीलाई म बुढो मान्छेको तर्फबाट धेरै धेरै आशीर्वाद छ ल, सानो नानीलाई पनि ल धेरै धेरै आशीर्वाद छ।
पहिरन एक, परिस्थिति र ठाउँ अनेक। कार्यक्रम हरे राम हरे कृष्ण सो हरेक साताको शुक्रबार बेलुका 8:15 बजे, पुनः प्रसारण शनिबार बिहान 9 बजे, सोमबार बेलुका 5 बजे देवचुली टेलिभिजनमा।
यस कार्यक्रमका प्रायोजक
होटल ताज रेस्टुरेन्ट, नेपालको शान, राष्ट्र स्वाभिमान, राष्ट्रकै केन्द्रबिन्दुमा अवस्थित खाजा नास्तासँगै सम्मान सत्कारले भरिपूर्ण होटल ताज रेस्टुरेन्ट।
हजुर, हामी कहाँ मोमो, चाउमिन, खाना, चिकन ललिपप, लेग पिस, चना, अन्डा, पुरी तरकारी र सेलरोटी पाइन्छ।
होटल ताज रेस्टुरेन्ट, देवचुली नगरपालिका 2, शाश्वत धाम सिजी मन्दिरको ठिक अगाडि। मोबाइल 9847253501 र 9804455119।
प्रोपाइटर प्रेम खत्री।
होइन कान्छ, शिखर हार्डवेयरबाटै ल्याइसक्यो सामान।
ए हजुर, ज्योतिषी हुनुहुन्छ क्या हो? ठ्याक्कै मिलाउनु भयो त।
ल, ट्र्याक्टरमा लेखियो छ, दुनियाँले देखियो छ। यो सारा गाउँलेहरूको घर त त्यही हार्डवेयरबाट सामान ल्याएर गरियो रहेछन्। के को ज्योतिषी हुनु पर्यो यति पत्ता लगाउनु?
छड, सिमेन्ट, जस्ता पाता, टाइल, बाथरुम फिटिङ, रङरोगन, पाइप, ट्याङ्की, डोर फिटिङ लगायत हार्डवेयर सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइने तपाईँको आफ्नै हार्डवेयर शिखर हार्डवेयर, देवचुली 15, प्रगति नगर, नवलपुर। मोबाइल 9847539313, 9845938126। प्रोप्राइटर विकास सापकोटा। आकर्षक व्यक्तित्वका लागि फेसन, आधुनिक फेसनका लागि एसिका इन्टरप्राइजेस।
हामी कहाँ लेडिज, जेन्ट्स तथा बच्चाका सर्ट, पाइन्ट, टी सर्ट, जुत्ता, चप्पल, लेडिज वान पिस टप्स, सेन्डलका साथै सम्पूर्ण किसिमका फेसनीय कपडाहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क एसिका इन्टरप्राइजेज, देवचुली नगरपालिका 13, दलदले बजार। फोन 078575269, मोबाइल 9857041609। प्रोप्राइटर हरिचन्द्र भट्टराई। साथै बस तथा कार रिजर्भ चाहिएमा हामीलाई सम्झनुहोस्। नौतुना सुनौलीदेखि ठुटीबारीसम्मकै रेटमा सामान पाइने कावासोतीकै पुरानो कपडा पसल श्री दक्षिण कालिका वस्त्र भण्डार। हामी कहाँ कडाई, जरी, जापानिज तथा सुती साडी, ब्लाउज, कुर्ता सलवार, अम्ब्रेला, लेहेङ्गा साडी चोली, स्वदेशी तथा विदेशी सर्टिङ सुटिङ, स्कुल कलेजका ड्रेसहरू, सिरक डसना, ब्ल्याङ्केट, फाइबर सिरक तथा विवाह व्रतबन्धमा चाहिने सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क श्री दक्षिण कालिका वस्त्र भण्डार, कावासोती थाना चोकबाट 50 मिटर उत्तरतर्फ। मोबाइल 9857041608। प्रोप्राइटर दीपक भट्टराई।
सुन त एकचोटि, त्यो के मेरो पहिलाको आइडी थियो नि, त्यो हेर्न ब्लक भएछ होइन। खै त्यो समथिङ के के प्रब्लम भएर ब्लक भएछ। अहिले मैले नयाँ आइडी बनाएको छु। त्यसमा रिक्वेस्ट गर्न ल। त्यसको हेलेन किलर छ। मैले ब्ल्याक टी सर्ट र ब्ल्याक प्यान्ट लगाएर प्रोफाइल राखेको छु, त्यसैमा रिक्वेस्ट पठा न ल। अस्ति बनाएको हेर्न। त्यस्तै त्यस्तै प्रब्लम भएर ब्लक भयो। त्यही प्रोफाइल छ, त्यसैमा रिक्वेस्ट गर ल।
नम्बर मागिरहेछ, दिउँ कि नदिउँ?
एकछिन मोबाइल दिएको तँलाई मेरो फेसबुक चलाइहाल्नुपर्छ।
एकछिन चलाउन नहुने?
एकछिन एकछिन किन चलाउनु पर्यो अर्काको आइडी? अनुहार हेर्दै बाँदरको जस्तो, अझ मेरो नम्बर माग्ने? यो हेर्दै यो केटा, यसलाई त म अहिले ब्लक गरिदिन्छु। गधा लङ्गुर।